सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार छ है। यो बिहानको समयमा यो चाहिँ रातभरि गुड्ने अवैध टिफरहरूले यो शंखरापुर नगरपालिका वडा नम्बर 1 को कति हो थाहा छैन, विनियोजित बजेटद्वारा निर्मित यो साँखु मेलम्ची हाइवेको सडकभन्दा यति धेरै पर रहेको प्रतीक्षालयलाई यसरी राति गुडेको टिफरले अनियन्त्रित गतिमा आएर यसरी चाहिँ यो सार्वजनिक संरचना ध्वस्त नै हुने तरिकाले यसरी जानी जानी नै जसरी हानेको छ। हेर्नुहोस्, कुनै पनि पोल सध्य छैन, सबै पोल चाहिँ निक्लिने गरेर गुरुमै हानिदिएको रहेछ। यो विषयमा चाहिँ कतिपय मान्छे जानकार हुनुहुन्छ हुनुहुन्न होइन। यो चाहिँ अहिले बिहानको 9, 8:30 बजेतिर मैले जानकारी पाएर यसो हेर्न आउँदाखेरि यस्तो अवस्था रहेछ। यहाँ चाहिँ एकदम टिफरहरू बसेर, सधैँ टिफर बसेर यहाँ टिफरको चाहिँ पुरै प्रतिक्षालय, मान्छेको होइन टिफरको मात्र प्रतिक्षालय हुन्थ्यो। यो वडाको कति बजेटको हो, यो बनेको पनि धेरै भएको छैन। यो चाहिँ सडकदेखि अलि यतै छ होइन, टिफरले हान्नुपर्ने कुनै कारण छैन आफ्नो तरिकाले हिँड्दाखेरि, तर अनियन्त्रित गतिले लापसे मापसे गरेर चलाउने टिफर चालकहरूले गर्दाखेरि त्यो पनि रातको समयमा कुनै रुट पर्मिट बिनाको होइन, कुनै चाहिँ प्राय चाहिँ अब एकदम उमेर नपुगेका सवारी साधन चालकहरू पनि छन् यहाँ होइन, रुट पर्मिट पनि छैन, कुनैको बिलबुक छैन, कुनैको बिलबुक एउटा गाडी एउटा, त्यस्तो अवस्थामा गाडी चल्दा नि यहाँको प्रशासन मौन छ। स्थानीय सरकारले बनाएको यो प्रतीक्षालय हाम्रो एक एक थोपा रगतको, एक एक थोपा पसिनाको कर तिरेर बनाएको यो हाम्रो प्रतीक्षालयलाई चाहिँ टिफरले यसरी हान्दाखेरि अब यसको छानबिन कसले गर्छ, यसको क्षतिपूर्ति कसले बेहोर्छ होइन? यो त हाम्रो बजेट हो, यो त हाम्रो एक एक रुपियाँ करले उठाएर बनाएको प्रतीक्षालय हो। यसको चाहिँ यसरी ध्वस्त हुने गरी हान्दाखेरि यसको क्षतिपूर्ति कसले तिर्छ, यसको अनुसन्धान कसले गर्छ होइन? यो चाहिँ सम्बन्धित निकायको तुरुन्त ध्यानाकर्षण गरी यसको अनुसन्धान गरी सो टिफरमा पनि केही न केही त चोटपटक लागेकै होला, पक्कै पनि केही न केही होइन कुचेको यताउता होला, त्यसलाई चाहिँ एकदम अनुसन्धान गरेर यो प्रतीक्षालयलाई बनाउने हो कि यसलाई फेरि पनि बजेट पारेर स्थानीय सरकारले नै बनाइराख्ने अनि यस्ता अनियन्त्रित टिफरहरूले चाहिँ भत्काइराख्ने हो। यो विषयमा मलाई जानकारी दिनुहोला। तपाईँहरूलाई मैले यो विषय जानकारी गराएँ। धन्यवाद।